नेपाल चलचित्र नृत्य संघको पहिलो नृत्य कार्यशाला नेपालभरका नृत्य निर्देशकहरूको उपस्थिति रहेको थियो भने कार्यशाला वरिष्ठ नृत्य निर्देशक गोविन्द प्रभातको नेतृत्वमा सञ्चालन भएको थियो।
खटिरहनुभएका, नृत्य विधालाई लिएर खटिरहनुभएका साथीहरूलाई पनि अर्को एउटा खुट्किलो बन्न सक्छ यस कार्यशालाले भन्ने आशा राख्दै, विश्वास राख्दै र यहाँहरूबाट राम्रो किसिमको फिडब्याक दिनुहुनेछ भन्ने आशा राख्दै फेरि पनि यहाँहरूलाई स्वागत गर्दै म यस मञ्चबाट बिदा चाहन्छु। जय नृत्य।
नेपाल चलचित्र निर्माता लक्ष्मीनाथ शर्माको सभापतित्वमा सो कार्यशाला प्रमुख अतिथिको आसन ग्रहण नेपाल विकास बोर्डका स्वर्गीय केशव भट्टराईज्यूले आफ्नो मन्तव्य राख्नुभएको थियो।
त्यतापट्टि तपाईँहरूले प्रयास गर्नुहोस्। चलचित्र विकास बोर्ड म रहन्जेल चाहिँ तपाईँहरूको साथमा हुन्छ भनेर मैले भनेको छु। तपाईँहरूको यो कार्यक्रमले तपाईँहरूलाई केही भए पनि, केही मात्रै त होइन, धेरै हुन्छ। यतापट्टि मैले प्रशिक्षकज्यूहरूलाई देखिरहेको छु, धेरै कुरो थोरै समय, आज हामीले अझ बढी समय तपाईँहरूले पाउनु पर्नेमा हामीले अलि भाषण गर्ने काम लम्ब्यायौँ। यस्ता प्रशिक्षण कार्यक्रमहरूमा यो सत्रलाई कम गरेको राम्रो हुन्थ्यो, अझ योभन्दा बढी भोलि पर्सिलाई काम।
कार्यशालाले नेपालभरका नृत्य प्रशिक्षकहरूलाई चलचित्रमा आफ्नो मौलिकताको पहिचान झल्किनुपर्छ र आवश्यक छ भन्ने शिक्षा दिएको थियो। नृत्य निर्देशक, नृत्य कोरियोग्राफरमा हुने भिन्नता प्रष्टसँगले नेपालभरका नृत्य प्रशिक्षकहरूलाई प्रशिक्षण गराइएको थियो भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नृत्य प्रशिक्षकहरूको उपस्थिति रहेको थियो।
हामी आभार व्यक्त गर्दछौँ। यहाँहरूको साथ सहयोगको अपेक्षा पनि गर्दछौँ र ऐक्यबद्धता जनाउन पनि प्रतिबद्धता पनि जनाउँछौँ।
सो कार्यक्रममा नेपाल चलचित्र नृत्य सङ्घका सल्लाहकार श्री कमल राईज्यू, संस्थापक अध्यक्ष राजु शाहज्यू, अध्यक्ष बसन्त श्रेष्ठ लगायतले आफ्नो मन्तव्य राख्नुभएको थियो।
नमस्ते। र अब पहिलो चरणको कार्यक्रम अन्त भएको सूचना गर्दै दोस्रो चरणको लागि आफ्टर लन्च हामी सुरु गर्छौँ। धन्यवाद।
नेपाल चलचित्र नृत्य सङ्घका सम्पूर्ण प्रशिक्षकहरूलाई चलचित्रमा नृत्य निर्देशक, नृत्य कोरियोग्राफर त छँदैछ, तर क्यामेराको पनि ज्ञान हुनुपर्छ भन्ने सो कार्यशालाले सामान्य ज्ञान दिएको थियो।
त्यो मोनिटर चाहिँ अब त यो क्यामेराको एउटा सिस्टममा के छ भने रेडमा तपाईँले चाहेको कुनै पनि, जस्तो यो चिज यहाँ लगाएको छ, तपाईँले यहाँ लगाउनु खोज्नुभयो त्यहाँ पनि लाग्छ, अर्को पार्टमा लगाउनु खोज्नुभयो त्यहाँ पनि खालि नट कस्ने सिस्टम छ। यो क्यामेरा चलाउने बेला बिहान कस्तो हुन्छ भने अब पोस्टमा के के हुन्छ थाहा छैन, अनि पोस्टमा बिर्सिन्छ त बिर्स्यो त कति कुरा बिर्सिन्छ नि पोस्टमा पनि गएर। अहिले आफूले पाएको काम, आफूले गर्ने काम आफू चाहिँ राम्रो नगर्ने, अनि पोस्टमा फलानाले गरिदिन्छ भनेर आशा गरेर बस्ने। जसले।